यहाँ के त्यो फाइनमा
यस्तो ऐलान गर्नेछ कि यहाँबाट यी एमसीसी जस्ता राष्ट्रघाती सन्धि र सम्झौताहरूको खारेजको पक्षमा, न्यायको पक्षमा, विपरीत ध्रुवको पक्षमा घर्षण र द्वन्द्व गर्ने यी प्रतिक्रियावादी तत्त्वको पक्षमा र यिनीहरूको विरुद्धमा लड्ने ऐलान सदा जीवित राख्नेछ। यो कुरालाई तपाईँ आफ्नो दिमागमा उतार्नुहोस्। न्यायप्रेमी मित्रहरू, अब प्रजातान्त्रिक मूल्य मान्यताको रक्षा गर्ने पक्षमा हामी कुनै पनि किन्तु रक्षा गर्नको निमित्त, नेपाली जनताको रक्षा गर्नको निमित्त, लोकतान्त्रिक मूल्य मान्यता विरुद्ध ऐतिने खालका विभिन्न प्रकारका प्रतिक्रान्तिकारी शक्तिहरूको विरुद्धमा लड्नको निमित्त म पुनः आह्वान गर्दछु। नेपाली जनताको हक र हितको लागि, उनीहरूको अधिकारको सुनिश्चितताको लागि, सार्वभौम अधिकारको विस्तारको निमित्त हामी निरन्तर लडिरहनेछौँ। न्यायप्रेमी मित्रहरू, माओवादी केन्द्रको आयोजनामा यस कार्यक्रमलाई सफल पार्न र एमसीसीलाई पूर्ण रूपमा खारेज गर्न या संशोधनको माध्यमबाट लगानीलाई निर्णायक भूमिकामा लडाउन हामी विशेष आह्वान गर्दछौँ। न्यायप्रेमी मित्रहरू, कुनै एक व्यक्ति वा संस्था यो आन्दोलन कुनै एक व्यक्तिलाई मन्त्री, प्रधानमन्त्री या देशप्रेमी बनाउनको निमित्त होइन,
दुःख पायो साराले।
जोगाउनको लागि, नेपालको स्वाधीनता जोगाउनको लागि,
होसियार होसियार,
जोगाउनको निमित्त, संविधानको अधिकारको
खारेज गर, खारेज गर,
त्यसको विरुद्धमा हामी खबरदारी हमेसा
अन्त्य गर, अन्त्य गर।
मित्रहरू, आज यो आन्दोलनले पूर्ण रूपमा खारेज गर्नेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु।
होसियार होसियार,
न्यायप्रेमी जनसञ्चार, सबैभन्दा बढी विस्तार
दुःख पायो साराले,
शक्तिशाली सत्ता मात्रै
दुःख पायो साराले।
कमजोर बनाउँथ्यो र फुटाएर
होसियार होसियार,
महान राष्ट्रवादी बनेको थियो। त्यो विस्तारको
अन्त्य गर, अन्त्य गर।
निमित्त हामी
होसियार
नेपाली जनता जिन्दाबाद, नेपाल देश जिन्दाबाद, जिन्दाबाद।
विदेशी दलाल होसियार।
हामीले प्रधानमन्त्रीलाई सार्वभौम सत्ताको रक्षा गर्नको निमित्त पठाएका हौँ, बाँकी संसदमा बसेर, राज्य सत्तामा बसेर यस वास्तविक चेतनालाई डाइभर्ट गर्नको निमित्त हामीले पठाएका होइनौँ। यो कुरा दिमागमा उतार्नु। तपाईँले फेरि यसै सडकमा आउनु पर्नेछ। र अर्को कुरा पनि याद राख्नुहोस्, जुन दिन न्याय जनताको अदालतमा हुनेछ त्यो दिन मेरो सामन्ती। न्यायप्रेमी मित्रहरू, धेरै टाढा टाढा भएका मित्रहरूले यो आन्दोलनलाई समर्थन गरेर यो आन्दोलनमा सहमति जनाउन विशेष आह्वान गर्दछु। तपाईँ जहाँ जति टाढा हुनुहुन्छ तपाईँ एक ठाउँमा गाउँ।
एमसीसी धोका हो, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, विदेशी हस्तक्षेप बन्द गर, विदेशी हस्तक्षेप बन्द गर, विदेशी हस्तक्षेप बन्द गर, विदेशी हस्तक्षेप बन्द गर, स्वदेशी पुँजीको विकास गर, स्वदेशी पुँजीको विकास गर।
हिन्दू राष्ट्र कायम गर। हार्दिक अनुरोध गर्दछु। हाम्रो शान्तिपूर्ण आन्दोलनमा पुलिसले दमन गर्न खोजेको छ। यो दमनको